सिद्धान्त र हाम्रा व्यवहारहरू हाम्रो सोचमा परिवर्तन गर्नु जरुरत छ। समग्र सोचमा परिवर्तन गर्यौँ भने हामी स्वस्थ बन्न सक्छौँ भनेका छौँ। यहाँ 18वटा कुरा छन्। यो 18वटा कुरा भनेको विश्व स्वास्थ्य सङ्गठनको मिटिङबाट यो ल्याइएको।
त्यो त प्रशिक्षाभित्र आयो के, प्रशिक्षाभित्र आइहाल्यो नि। मर्निङ किन भन्ने कुरा थाहा पाउँदैन।
स्वास्थ्य भनेको के हो भन्दाखेरि शारीरिक, मानसिक, सामाजिक, त्यसपछि आध्यात्मिक, स्पिरिचुअल, संवेगात्मक, त्यो कुरा स्वस्थ हुनुपर्छ।
थाहा छैन, उसलाई जानकारी चाहिँ छैन। भइहाल्यो नि, प्रशिक्षाभित्र
त्यो स्वस्थका निम्ति हामी तनावमुक्त जीवनमा हुनुपर्छ। त्यसो भएर तपाईँको जीवनमा घट्ने घटनाबाट कुनै न कुनै लाभ भइरहेको हुन्छ, प्रत्यक्ष वा अप्रत्यक्ष, तर त्यो चाहिँ फलदायी हुन्छ।
दिइसकिहाल्यो।
मृत्यु नभएको भए त्यो बाउको उपचार गर्दा गर्दै उसको सब कुरो हेऱ्यो, मृत्यु भयो, सब के राम्रै भयो। मर्ने कुरा त आफ्नै ठाउँमा छँदैछ नि त। मर्ने ठाउँमा संसारमा आउनेहरू सबै जान्छन्, किन्तु हाम्रो आँखाले देख्ने सबै नाशवान छ।
आज एक ठाउँ पनि फालिदिनु त्यो भएर है हुन्छ।
त्यसो भएर तिनीप्रति मोह नगर। त्यही भएर घट्ने घटना पनि लाभ त्यसो भएर सधैँ लाभको बारेमा सोच, केही न केही फाइदा भइरहेछ। यो ट्रेनिङ हुनु पनि फाइदा रहेछ, किन भन्दा सकारात्मक सोचको तपाईँहरूले ट्रेनिङ लिन पाउनुभयो। यो ट्रेनिङ दिनलाई ठुलो खर्च गरेर जानुपर्छ है, तपाईँहरू भाग्यमानी हुनुहुन्छ। किन हिजो गरेको गल्तीको पश्चाताप गरेर आजको दिन फेर्न पर्ने, हिजो यस्तो गरेँ, ठ्याक्क मेरो गल्ती भनेर आफैले टाउको ठोकेर हामी चाहिँ गर्छौँ। त्यसो नगर्नु, जे भयो भयो, फुल स्टप है। अनि भोलिको बारेमा, भविष्यको बारेमा कि त हामी हिजोका कुरा सोच्छौँ, कि त भविष्यमा के अरे मेरो जिन्दगी के होला, यसले के अरे खाला, उसले के अरे खाला, के गर्ला भनेर हामी भविष्यको बारेमा चिन्ता गर्छौँ। वास्तवमा भविष्यको बारेमा धेरै चिन्ता नगर्नुहोस्, वर्तमानलाई सफल गर्नुहोस्, भविष्य त्यसै राम्रो बन्छ। हरेक अहिले बेला भनेको ट्रेनिङको टाइम हो, तपाईँले सिक्ने बेला हो, यो बेला राम्रो सिक्नुहोस्, भोलिको कुरो नसोच्नुहोस्, जे हुन्छ राम्रो हुन्छ।
Be happy भयो।
आज तपाईँ रचनात्मक कार्य गर्नुहुन्छ भने हिजोका गल्तीहरू मेटिन्छन् र भविष्यमा अवश्य लाभ हुन्छ।
भन त, Be happy.
आज चाहिँ हामीले रचनात्मक कार्य गऱ्यौँ भने हिजोका कुरा
बी भनेको मौरी होइन?
हो, मौरी खुसी भनेको।
गल्ती मेटिँदै जान्छन्। समय ठुलो औषधि हो है। कमी कमजोरी केही घर परिवारमा घर झ झै झगडा भएको भए समय बितेपछि फेरि मेलमिलाप हुन्छ, मुसुक्कै हाँसेपछि खुसुक्क सबै कुरा टल्छ, केही फरक पर्दैन, सब हुन्छ। अन्यथा तपाईँले अगाडि बढ्न पऱ्यो कि फल्नासित म के को बोलौँ, किन जान दिउँ भनेर हामी चाहिँ यता फर्केर जान्छौँ। होइन, यति फर्किनुहोस्, सबै आत्माहरू अलग अलगै हुन्, सबै परमात्माका सन्तान हुन्, भाइ भाइ हुन्, तर फरक फरक हुन् कि सबैको फरक छ, सबैको खाप्चो र ल्याप्चो फरक छ, कसैसँग मिल्दै मिल्दैन, खाप्चो पनि मिल्दैन, ल्याप्चो पनि मिल्दैन, फरक छ हरेक। त्यही कुरा हो। आफ्नो जीवनको तुलना दोस्रो व्यक्तिसँग कहिले नगर्नुहोस्, किनकि यस विश्व रङ्गमञ्चमा तपाईँ एक अलग्गै विशिष्ट व्यक्ति हुनुहुन्छ, तपाईँ जस्तो अर्को व्यक्ति छँदै छैन। तपाईँलाई स्पेसल आएको काम, जुन काम हो तपाईँलाई दिएको काम, स्पेसल भगवान्ले दिएको काम, तपाईँ जस्तो अर्को छँदै छैन। अरूसँग तुलना गर्दै नगर्नुहोस्। तपाईँ त्यस्तो महत्त्वपूर्ण ज्यामी हुनुहुन्छ भने ठिक छ, ज्यामीमै रमाउनुहोस् कि कर्मी हुनुहुन्छ कर्मीमा, स्वास्थ्यकर्मी हुनुहुन्छ स्वास्थ्यमा, आफ्नो जे छ त्यसमा रमाउनुहोस्, अरूसँग तुलना नगर्नुहोस्। भारी पनि त्यही हो, भैँसीलाई भैँसीको सिङको भारी, बाख्रालाई बाख्राको, गाईलाई गाईको सिङको, त्यही हो। त्यही हो। यही बेला फोन गरेँ,
यहाँ
सच्चा मित्र हो।
है।
तपाईँले कमसेकम सावधान त गरे हुन्छ, कमी कमजोरीतिर ध्यान दिनुहोस्।
म पर्ने ल ल ल।
त्यसो भएर सधैँ याद राख्नुहोस्, तपाईँ निन्दा गर्ने व्यक्ति तपाईँको सच्चा मित्र हो, जसले तपाईँको मनोचिकित्सा भए निःशुल्क तपाईँका कमी कमजोरीतर्फ ध्यान दिलाउँछ। त्यसो भएर उसलाई मित्र सम्झनु, कसैलाई पनि शत्रु नसम्झनुहोस्। आजै तपाईँलाई दुःख दिनेहरूलाई क्षमा दिनुहोस् र त्यसलाई भुल्नुहोस्। सबभन्दा राम्रो क्षमा, माफ, माफी दिनुहोस्, माफी लिनुहोस्। अर्कालाई माफ गर्ने केलाई भन्दा तपाईँको स्वास्थ्यको लागि। उसलाई माफ नगरेर रिस डाह भित्रै पालिरहेर कति गाह्रो हुन्छ। यो किताब कति गर्नु छ, कति गर्नु छ,
होला दिदी।
ए उचाल्न सकिन्छ? ल 15 मिनट उचालेर यसै गर्दा देखिन्छ।
हुन्छ, वेट गर्दै आएको।
कति बेर गाह्रो हुन्छ तपाईँलाई? खुट्टा यहाँ खुट्टा कति गर्छ जमानाको कुरा तपाईँले यहाँ पारिराख्नु छ, तपाईँले कहाँबाट अल्झिनुहुन्छ?
हो।
बिर्सिदिनुहोस् कि, फुल स्टप। हिजोको कुरा फुल स्टप मेटिदिनुहोस्।
नराम्रो कुरा।
नराम्रो राम्रो सबै भुल्नुहोस् कि, भुल्नु सबभन्दा राम्रो।
राम्रो पनि भुल्ने? राम्रो कुरा त भुल्न भएन होला।
किन भुलौँ त्यसलाई त मैले पक्कीको भन्दा मरे पनि भुल्दिनँ त्यसलाई त
लाइन पहिले काट्नुहोस्, लाइन लाइन
भनेर हामी दारा खेलिरहन्छौँ, आफ्नो मनमा पारिरहन्छौँ।
हुन्छ नि, वान हुन्छ।
त्यसलाई भुल्नु, क्षमा गरिदिनुहोस्।
कसरी राम्रो गुण त भुल्नु भएन त।
एकैसाथ सबै समस्याको समाधान गर्छु भनेर नअल्झिनुहोस्। एकैचोटि सबै समाधान गर्छु भनेर एकैचोटि अल्झिनु पनि हुन्न। पालै पालो सब समस्याहरू समाधान गर्दै जाने, यो भए त हुन्छ, ऊ भए त हुन्छ, त्यो हुन्छ भने फेरि समस्या आएकै हुन्छ, समस्या प्रतियोगी हुन्छ
यो राख्नु
है। जति सकिन्छ अरूको सहयोगी बन्ने प्रयत्न गर्नुहोस्। अरूको सहयोगी बन्दा तपाईँको आफ्नो चिन्ता स्वतः मेटिन्छ। अरूलाई सहयोग गर्न जानु भने तपाईँको दुःख त्यसैमा दिन्छ। अँध्यारोमा बसेको छ, जा अँध्यारो जा, यो अँध्यारो यस्तो उस्तो अँध्यारो भनेर अँध्यारो गाली गरेर भाग्छ। बत्ती बालिदिनुहोस्, भागिहाल्छ।
बत्ती यो छैन नि।
हामी सहज उपाय हामी गरेकै छैनौँ कि बत्ती बालिदिनुहोस्, तपाईँको दिमागको दियो जलाइदिनुहोस्, बलिहाल्यो। अँध्यारो भनेको अन्धकार, अज्ञानको अँध्यारोमा तपाईँले ज्ञानको दियो जलाइदिनुहोस्, भाग्यो।
Thank you all of you लेख्नुहोस्।
त्यही हो।
Thank you all of you लेख्नु।
आइपरेको समस्यालाई हेर्ने दृष्टिकोण बदल्नुहोस्।
Thank you pencil लेख्नु।
दृष्टिकोण बदल्दा दुःखलाई सुखमा बदल्न सकिन्छ।
उल्टा
विचार बदल्नुहोस् कि। एउटा कुमाले रे उता माटो मुद्दै रहेछ, अब के बनाउँ, अब सिजन आयो, सबले भुसा खान्छ, सुर्ता खान्छ, म चाहिँ चिलिम बनाउँछु भनेर सोचाइ आयो।
लकको
यहाँ चिलिमको आकार गोल बनाउनु थाल्यो।
लकको सिधो छेलेको
के बनाउनु थाल्नुभयो बुढा तपाईँले? म चिलिम बनाउँछु, अब आउँदैछ बजारमा धेरै सबैको फेसन भएको छ, एकदम फेसनिलो चिलिम बनाए त्यस्तो बजारमा बिक्छ, दाम आम्दानी हुन्छ।
मोटो ह्याप्पीवाला
के को अब गर्मी चढ्दैछ, अब गर्मी चढ्दैछ, चिलिम होइन सुराई बनाउनु, सुराई खुब बिक्छ गर्मीमा।
बी ह्याप्पी अलवेज।
फेरि सुराई पानी हालेपछि ट्याक्क खानलाई तल मोटो भएको माथि सानो भएको हुन्छ कि सुराई भनेको, त्यस्तो खालको बनाउनु। माटो मुद्दै अनि माटोबाट आवाज आएको, के बनाउनु थाल्नु? म त सुराई बनाउनु थालेको। ओहो कति राम्रो गर्नुभयो, म चिलिम बन्थेँ भने आफै पनि जल्थेँ, अरूलाई पनि जलाउँथेँ। सुराई बनाउनु भयो, मेरो त जिन्दगी बदलियो, म आफै पनि शीतल हुन्छु, अरूलाई पनि शीतलता प्रदान गर्छु। महाराजले त्यस्तो गर्नु। वास्तवमा तपाईँले विचार बदल्नुहोस्, दुनियाँ बदलिन्छ। विचार नबदलेर गाह्रो हो। त्यसो भएर बदल्नुहोस् विचार, अरूलाई बदल्ने होइन, आफ्नो विचार बदल्ने।
पहिला आफू बदलिनु पर्यो।
आइपरेको समस्यालाई हेर्ने दृष्टिकोण बदल्नुहोस्, दृष्टिकोण बदल्दा दुःखलाई सुखमा बदल्न सकिन्छ। जुन परिस्थिति तपाईँ बदल्न सक्नुहुन्न त्यसको बारेमा धेरै सोचेर दुखित नहुनुहोस्। अहिले चाहिँ अब बादल लाग्छ, यस्तो घाम लागेन भनेर चिन्ता किन, घाम लाग्यो भने बाक्ला कपडा ओढ्नुहोस्, यस्तो गर्नुहोस्, भइहाल्छ, ताप ताप खानुहोस्, सकियो। त्यसैलाई चिन्ता गरेर भयो नि। त्यही हो। जुन कुरा आफू बदल्न सकिन्न त्यसलाई बरु आफ्नो मनस्थिति सन्तुलन राखेर समयलाई पर्खनुहोस्। समय एक श्रेष्ठ औषधि है। मनस्थिति चाहिँ सन्तुलनमा राख्नुहोस्, ब्यालेन्समा राख्नुहोस् एकदमै। यो संसार एक विशाल नाटक हो। यो संसार नाटकभित्र हामी सबै अलग अलग अनुहारका अलग अलग पात्र छौँ। एउटाको कुरा अर्कासँग मिल्छ, मिल्दैन, फरक फरक छ, अनुहार फरक छ, स्टाइल फरक छ, कोहीले फरक खालको लाग्छ, कसैले कता चाहिँ टिका लाउँछ, कतिले यहाँ कोठी लाउँछ, नभए चाहिँ गाजरको बानी लाउनु दिन्छ, कतिको डिम्पल छ कतिको छैन भनेर त्यत्तिकै सिम्पल रातो लगाइदिइहाल्छ, सिम्पल भन्ने आफ्नो आफ्नो छ सबै। त्यसो भएर संसारमा विशाल नाटक हो, सबै मान्छे अभिनेता हुन्, हरेक पात्रको आफ्नो आफ्नो श्रेष्ठ भूमिका छ। चोरले चोरले चोरेछ, पुलिसले पुलिसको काम गरेछ, नेताले डाङ्ने फट्ने के गर्ने गर्ने, नेतागिरी नेतागिरी गरेछ, सबैले आफ्नो आफ्नो काम गरेछ। अर्काको भूमिका देखेर दुखी नहुनु। कोही मगन्ती भएर माग्नै मागिरहेछ, सकियो, दिने 1 रुपियाँ दिने, त्यहाँ बिचरा यस्तो माग्नु पर्यो, केही चिज उसले आफ्नो कर्म भोग भोगिरहेछ, केही गरेको छैन। संसार विशाल नाटक हो, त्यो माग्नेको भूमिकामा त्यसलाई पठाएन, सकियो। एउटा नाटक हो, संसार नाटक हो, हामी पात्र हौँ, केही पनि होइन, नथिङ न्यू। त्यसो भएर
फिल्म।
अस्ति अरूको भूमिका देखेर दुखी नहुनु। कोही रोगी भयो होला, त्यो रोगीको भूमिका देखेर किन दुखी हुने? उसले पनि आफ्नो कर्म भोग भोगिरहेछ। उसले खाने बेलामा चाहिँ कति थोक खायो, कसैलाई अलिक प्रेसरको सुगरको बिरामी भयो के गर्ने त अब?
केही आफ्नो कर्म भोगिरहेछ, त्यही सबैले आफ्नो कर्म भोग्ने हो। त्यसमा चाहिँ हामीले चाहिँ उ गर्नु हुँदैन। बदला नलिऊ, बरु आफू स्वयंलाई बदलौँ। बदला लिनेको इच्छाले मानसिक तनाव बढ्छ, स्वयंलाई बदल्दा जीवनमा खुसी हुन्छ। बदलाको भावना त्यसलाई त पक्क भन्न चाहिँ जारा टिर्छ, त्यो वास्तवमा त्यसले हामीलाई नै तनावमा ल्याउँछ। त्यसो भएर बदला लिनेको भावना कहिले पनि नलिउँ, बदलौँ, त्यसलाई माफी दिउँ, माफी मागौँ, माफी दिउँ, सबभन्दा सजिलो उपाय त्यही हो। ईर्ष्या नगर्नुहोस्, बरु ईश्वरको चिन्तन गर्नुहोस्। ईर्ष्या गर्दा मन जल्दछ भने ईश्वर चिन्तन गर्दा असीम शीतलताको अनुभव गर्नु। भगवानको याद गर्नुहोस्, म आत्मा परमात्माको सन्तान, परमात्माबाट कति माया पाइरहेको छु, त्यो कल्पना गर्नुहोस्। योगमा आनन्द ईश्वरसँग योग लगाउनुहोस्, तपाईँलाई कति आनन्द
ईश्वरसँग कुराकानी गर्ने कि मनभित्रभित्रै।
हुन्छ। कस्मिक इनर्जी के बिहान उठ्ने बित्तिकै
अलिअलि यहाँनिर
तपाईँले गर्न
कस्मिक इनर्जी, मलाई शक्ति आइरहेछ, शीतलता आइरहेछ, म चाहिँ शान्त शीतल शुद्ध छु भने आफ्नो मानसिक रूपमा आफ्ना विचारहरूलाई स्वस्थ राम्रा विचारहरू यहाँ लिनुहोस्।
फेरि एबी चिट्टा प्रब्लम होइन, फेरि एबी चिट्टा प्रब्लम भनेको
मनलाई राम्रा विचारको खुराक दिनुहोस्। हामीले उठ्ने बित्तिकै यसो आँखाबाट ल केलाई मार्ने, कुखुरा मार्ने, बोको मार्ने, कसलाई मार्ने, कसलाई पार्ने, हाम्रो सोचाइ त्यो छ। अब त्यो सोचाइलाई विचारलाई बदल्न पर्यो। विचार बदल्यौँ भने बल्ल हामी सुखी हुन्छौँ। अर्कालाई दुखी दिएर दुःख दिएर हामी कहिल्यै सुखी हुँदैनौँ।
मोहन दाइ, मोटिभेसनको त उ गर्ने हो कि
अर्कालाई गोली हान्छु भन्दा निशाना चुक्न सक्छ, तपाईँको हातमा गोली
धेरै भइसक्यो, ओभरलोड भइसक्यो,
गरिसक्न।
है, तपाईँको हातमा गोली।
ओभरलोड भयो कि आजलाई।
त्यसो नराम्रो गरेर अर्कालाई पार्छु भन्न त्यस्तो सोच्नु चाहिँ हुन्न है। बदलाको भावना नगर्नु। त्यसै खुसी दिँदा खुसी बढ्छ, त्यसैले सबैलाई खुसी दिनेको प्रयत्न गरौँ, अरूलाई दुःख दिनेको विचार नगरौँ। दुःख दिनेको विचार गर्दा पहिला स्वयं आफूलाई दुःख लाग्छ, पहिला सुरुमा दुःख, त्यही भएर अरूलाई दुःख दिने विचार कहिले पनि गर्नुहुन्न है। त्यस्तै तपाईँ जब कुनै समस्याको समाधान गर्दै हुनुहुन्छ भने यस्तो सोच्नुहोस् कि मेरा भूतकालमा गरेको कर्मको हिसाब किताब चुक्ता भइरहेछ, भूतकालमा गरेको हिसाब किताब कर्मको भोग थियो, हिसाब किताब चुक्ता भयो भनेर यस्तो दुईजना व्यापारी रहेछ सँगसँगै। यताबाट चाहिँ यस्तै बर्खाको बेला, यस्तै बेला पानी आएछ, बाटो बन्द भयो, गाडी हिँड्न पनि पाएन। सन्धिखर्कका व्यापारी मनबहादुर र धनबहादुर दुईवटा थिए। आउँदै थिए फाटाबाट तलतिर अमराको ओह्रालो झर्दै थिए। गाडी त आउने सामान त ल्याउनु पऱ्यो, हेरेर लाइन जानु पऱ्यो, किनेर उनीहरू ल्याउनु पऱ्यो भने पैसाको गुटो पारेर ट्याक्क झोला सोला बोकेर बुटोलतिर जाँदै थिए सामान लिन। त्यही बेलामा चाहिँ ठ्याक्क कर्मको गति संयोगको कुरा, धनबहादुर अघि अघि थियो, केही भेटिन्छ कि लाख रुपियाँ भेटिन्छ कि बक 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 हेर्दै गर्ने यसो खोज्दै थियो। उसले चाहिँ 10 रुपियाँ भ्याट्ट भेटायो। त्यही बेला म 10 रुपियाँ भेटाएँ भन्दै थिएँ, त्यही बेला यसो हेर्छु भन्दा अर्कालाई मनबहादुरलाई ठेस लाग्यो। मनबहादुरलाई ठेस लाग्यो, धनबहादुरले पैसा भेटायो। धनबहादुर भनेको यस्तो थियो, एकदम दुच्छर लोभी, 3को 13 पार्ने, कसैलाई लिन पऱ्यो भने जग्गा बेचाएर पनि लिने, दान पुण्य भने एक पैसा पनि नगर्ने, त्यस्तो थियो मनबहादुर भनेको एकदम मनकारी, दान पुण्य पनि गर्ने, राम्रो पनि गर्ने, कसैलाई दुःख नदिने, सबैलाई एउटै रेट, धनी गरिब सबैलाई एउटै भाउ। मैले यति यहाँ किनेको हजुर केटाकेटी मैले पनि पाल्नुपर्छ, यति यहाँ बेच्ने हो, अझ यहाँभन्दा बढ्ता मैले गर्न सक्दिनँ म, एउटै भाउ सबैलाई, समान रेट, एक दाम चार दाम, पुरा राम्रो मान्छे। त्यति मनकारी दानी मान्छे, उसलाई ठेस लाग्ने पऱ्यो। अनि त्यो धनबहादुर दुष्टलाई त्यो 10 रुपियाँ नोट भेटिने, यो त भएन पऱ्यो, तपाईँको न्याय त मिलेन भनेर त्यहाँ ट्याक्क है चित्रगुप्त आउँछ भनेर चित्रगुप्तले पनि आफ्नो ल्यापटप ठ्याक्क लिएर आएको, ट्याक्क क्लिक गरे, ट्याक्क धनबहादुर क्लिक गर्ने बित्तिकै आजको समयमा धनबहादुरले 1 करोडको चिट्टा पाउनु पर्ने थियो। किनभने अघिल्लो पुनसमा गरेको राम्रो कर्मको कारणले गर्दाखेरि उसले चिट्टा पाउनु पर्ने हो आजको दिनमा, तर 10 रुपियाँमा हिसाब किताब चुक्ता भयो। कारण के भने उसको दुच्छर स्वभाव, अरूलाई दुःख दिएको हुनाले पाप कर्म गर्दा गर्दै गर्दै उसले पाउने कलश पनि घट्दा घट्दै 10 रुपियाँ आएर हिसाब किताब चुक्ता भयो। तर उसको मनबहादुरको त्यति के थियो भने अघिल्लो कर्मको आधारमा आजको दिनमा कि खुट्टै भाँच्ने कि मरणासन्न भएर लोट्ने चाहिँ कर्म थियो।
मृत्यु मर्ने समय
तर उसको चाहिँ राम्रो कर्म गरेको हुनाले त्यो पाप खाँदै ठेस लाएर हिसाब किताब चुक्ता भयो।
त्यो ठेस मात्रै भएको चुक्यो।
यो संसारमा हिसाब किताब चुक्ता गर्ने मात्रै हो।
त्यही हो।
ऊ पनि हिसाब किताब चुक्ता हो, यसको पनि हिसाब किताब चुक्ता हो। तर कर्मको फल ईश्वरसँग डराउनु पर्दैन कि भगवान्ले के भन्छन्, बेला बेला यहाँ चाहिँ ढुङ्गा नचढाए चाहिँ अथवा फुल नचढाए केही भन्ने भने बेला डराउनु पर्दैन, कर्मसित गर्नुहोस्, भगवान्सँग नडराउनुहोस्, तपाईँको कर्मसित गर्नुहोस्, ताकि त तपाईँको कर्मले कस्तो कर्म गर्नुभयो, ऋण लागेको छ कि वा प्लसमा छ, नाफामा हुनुहुन्छ कि घाटामा हुनुहुन्छ। त्यसो भएर सत्कर्म गर्नुहोस्, त्यही हो कुरा। त्यसो भएर कर्मको हिसाब किताब चुक्ता भइरहेछ भनेर सोध्नुहोस्, कर्मको हिसाब किताब चुक्ता हुन्छ। 16, तपाईँभित्रको सूक्ष्म अहङ्कारले तपाईँको मनस्थिति असन्तुलन निर्माण गर्छ। त्यसैले त्यो सूक्ष्म अहङ्कारलाई त्याग गरौँ, याद राखौँ, म खाली हात आएको थिएँ, खाली हात जाने, म त चाहिँ डाक्टर हुँ कहाँ, यतिका पढेको भनेर हाम्रो अहङ्कार छ नि है। नआइकन बिगा गर्छु बे हुन्छ जति पारे पनि हुन्छ नि, हामी चाहिँ अहङ्कार छ। कसैले कसरी भन्यो भने यत्रो पढेको छु, त्यो खालि भन्यो भने मान्छ कि यत्रो पढेँ एमएससी डिग्री कति गरेको छु, त्यसले भन्दा एकदम हामीभित्र त्यो अहङ्कार छ, हामीभित्र त्यो अहम छ।
अहिले धेरै जसो पढेको मान्छेहरू त्यस्तो गरेर
त्यो अहम बहमलाई परिवर्तन गरौँ, बल्ल हामी सुखी हुन्छ। यसले चाहिँ वास्तवमा हामी खाली हात आएको, जाने खाली हात हो। जन्मदा लिएर आएको केही हो र होइन, जन्मदा ल्याएको पाप र पुण्य कुरा, अघिल्ला कुरा धेरै कुरा लिएर कोही जन्मदै धनी बाबुको घरमा जन्मे हुन्छ, जन्मदा चट्ट ठुला कुरा छ आमा सोचेर, कोही चाहिँ गरिब भएर जन्म, कोही त्यही बेलामा जन्मेका, त्यही समयमा, एउटै समयमा, एउटै ग्रह गोचरमा एकैचोटि जन्मेका दुईटा बालबालिकाले फरक हुन्छ। किन हरेक आत्मा फरक हुन्, आफ्नो आफ्नो लिएर आएछन्, आफ्नो अनुसारले जन्मे छन्, कोसँग जन्मने पर्ने, बिहा पनि एउटासँग हुनुपर्ने, कहाँको जन्म कहाँ गएर बिहा भएको छ, त्यो कर्मभोग हिसाब किताब चुक्ता गर्न थियो, त्यहाँ त्योसँग बिहा भयो। पछि चाहिँ कोही सन्तान जन्मन पर्यो, फल्नु मान्छे फल्न कि छोरो भएर जन्मन किन परेको थियो र, त्यो हिसाब किताब थियो र चुक्ता गर्न आएको। हरेक हिसाब किताब श्रीमती भनेर आउनु त्यही हो कुरा, श्रीमान बन्नु, जागिर खानु, सँगै जागिर खानु, एउटै तालिममा पढ्नु, त्यो पनि हिसाब किताब भएर हामी एउटै ठाउँमा जुटेका छौँ, एउटै परिवारमा आएका छौँ। त्यसो भएर यो चाहिँ के हो?
कोइलाको हिसाब किताब थियो कि सरसित?
हजुर हजुर हजुर। त्यसो भएर 17, दिनमा 4-5 पटक 2-2 मिनट आफ्नो सङ्कल्पलाई साक्षी भएर हेर्नेको अभ्यास गर्नुहोस्। आफ्नो मनमा के सङ्कल्प चलिरहेछ त्यसलाई साक्षी हुनुहोस्, त्यसलाई सङ्कल्पमै करेक्सन गर्नुहोस्। के तपाईँ यस्तो कर्म गर्नुहोस् जो स्वयंको पसन्द होस्, लोकको पसन्द होस् र भगवानको पसन्द होस्, त्यस्तो कर्म गर्नुहोस्। जुन कुरा तपाईँ मनैबाट कर्म गर्दा नि तपाईँ लुकेर गर्नुपर्ने छ, छिपेर गर्नुपर्ने छ, त्यो कर्म त पाप चाहिँ डर लाग्दो पनि मात्रै नभएर रहर लाग्दो पनि हुन्छ नि कहिलेकाहीँ त। पाप कर्म फेरि मान्छे लुकेर छिपेर पनि गरिरहेको हुन्छ। पुण्य कर्म गर्नलाई तपाईँ लुकेर मन्दिर जानुपर्छ, पुण्य कर्म कसैले दान दिनु पऱ्यो भने लुकेर दान दिनुपर्छ, पर्दैन। राम्रो कर्म गर्नलाई तपाईँ लुक्नु पर्दैन, तर नराम्रो कर्म गर्नलाई तपाईँ छिप्नुपर्छ, रात पर्नुपर्छ है, अँध्यारो हुनुपर्छ, लुकेर गर्नुपर्ने हुन्छ। त्यसो भए हजुर
तर माथि लेखिएको हुन्छ नि, यो माथि लेखिएको हुन्छ त्यो।
हजुर त्यसो भएर हामीले चाहिँ कर्मलाई सङ्कल्प मेरो के चलेछ हरेक 2 मिनट कम्तीमा पनि हेर्ने कि सङ्कल्पलाई पढेर त्यही करेक्सन गर्ने। त्यो सङ्कल्पमा भएको सङ्कल्पैबाट करेक्सन गरिदियो भने बल्ल कर्ममा आउन्न, कर्ममा नआएपछि हामीले त्यसको खाता बन्द हुन्छ। हाम्रो आत्माभित्र तिनवटा कुरो हुन्छ कि मन, बुद्धि र संस्कार। मनले चाहिँ सङ्कल्प सोच्छ, बुद्धिले निर्णय गर्छ हो गर्ने कि नगर्ने। जुन हामी कर्म गर्छौँ त्यही लेप बस्छ, संस्कार बन्छ, बानी बन्छ। लागेको बानी कोही नगर्ने। हामी मोटरसाइकल हिँड्छ अलि दिन चाहिँ पहिला सुरुमा मेहनत गरेर चलाउनुपर्छ, पछि पछि ब्रेक ला, दाहिने खुट्टा ब्रेक ला, हात चला, एक्सिलेटर चला भन्नुपर्छ, आफै जान्छ, एक्सिलेटर आफै जान्छ, ब्रेकमा आफै जान्छ। त्यो किन संस्कारले चलाएको हुन्छ। त्यसो भएर हाम्रो पनि यहाँ संस्कार छ। अब खानेकुरा पसिदियो भने ट्याक्क दाहिने हात चाहिँ गएर च्याप्प चाहिँ पहिले हात धोएर उठेर यसो खाना पस्क्यो भने हात धुनु पर्छ, हामी गएर बानी लागेको ठ्याक्क हात धुन खाली हाल्छौँ, हात धुन्छौँ ओर्छौँ, आएर खाना बस्छौँ, त्यो देब्रे हात लानु त लानु दाहिने हात किन संस्कारै छ नि, त्यही संस्कार बस्छ, त्यही हात जान्छ खान्छ। हामी चाहिँ अँध्यारो भयो भने मुख देख्छ र आँखाले त मुख त देखे हुन्न नि, तर हात त यहाँ मुखैमा जान्छ किन बानी लागेको छ नि, त्यही ठ्याक्कै त्यही जान्छ।
मुख नाकातिर कहिले गएन।
नाकतिर गएर जान्न पहिला सानो बच्चामा चाहिँ यसो गर्छ, सानो बच्चा सिक्ने बेलामा उसले चाहिँ नाकामा पनि लाउँछ कि मुखीमा जाँदैन नि हात त, पहिले आँखातिर लाउँछ, यसो लाउँछ, यहाँ आटाको मकल बन्छ र बल्ल सिक्छ कि उसले
नाकाबाट ट्राई गरेको। उसले बानी पर्दै हुन्छ।
बानी पर्ने। त्यसो भए हरेक दिन थोरै समय त्यसो भएर आफ्ना विचारहरूलाई हामीले भगवान्लाई यदि चढायौँ भने, परमात्मामा चढायौँ भने हामी सधैँ खुसी हुन सक्छौँ।
मेरो ब्याग त्यता छ र तपाईँको ब्याग चोरी भयो।
1-2 मिनट प्रेम रसहित 2 घडी भगवान्को याद गऱ्यौँ भने हाम्रो जीवन सुखमय बन्छ।
अर्को छ, हरेक दिन थोरै समय ईश्वर तथा योग लगाउँ।
झोला लिएर आएको होइन, झोला लिएर
योगको अभ्यासबाट मानसिक तथा शारीरिक परिवर्तन आउँछ, जसले तनाव चिन्तालाई भगाएर स्वस्थ चाहना वृद्धि गर्छ।
यो त यही राखेको, त्यो उयो राखेको हुन्छ।
है, कसरी भगवान्सँग चाहिँ हामी सङ्कल्पहरू राख्ने, कसरी अगाडि बढ्ने भन्ने बारेमा सिक्नको लागि यो मेडिटेसनको 7 डेजको कोर्स हुन्छ। त्यो कोर्स चाहिँ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयबाट निःशुल्क पाइन्छ। हामी आएर पनि दिन सक्छौँ, तर समय तपाईँहरूले दिन पऱ्यो, म्यानेजमेन्ट गर्न पऱ्यो, तपाईँहरू जम्मा हुनु पऱ्यो, हामी कोर्स चलाउँछौँ।
त्यो नेट चलेको थिएन, त्यो उस कार्ड चाहिँ
7 days course. र यही तालिममा पनि 1 घन्टा तपाईँलाई राखेर त्यो कोर्स दिनको 1 घन्टा 45 मिनट, केवल 45 मिनट दिनको 7 दिनसम्म जाँदाखेरि यो सकिन्छ, दिनको 45 मिनटका दरले।
कार्ड चाहिँ भोलि भोलि आउँछ है। 45 मिनट दिनु पर्दैन।
अब यो भएपछि यति कुरा भएन भने तनावलाई नियन्त्रण गर्न सकिन्छ। तर तसर्थ तपाईँको शारीरिक, मानसिक, सामाजिक एवं आध्यात्मिक स्वास्थ्यको लागि तलका दिव्य गुणहरूलाई आफ्नो जीवनमा उतार्नुहोस् र सदाको खुसीको कुरा खाएर तन्दुरुस्त हुनुहोस्।
हजुर,
भोलि गर्ने।
खुसीको कुरा खाएर तन्दुरुस्त हुनलाई हामीलाई के चाहिन्छ भन्दा उत्साह चाहिन्छ, सधैँ जागर, काम गर्ने, ए यो पैसा केही पुग्ने, यो काम मात्रै आउँछ नि, यो काम गर्न झन्झट भनेर हामीले किन यो जागिर खाएको भनेर आफ्नो जागिरलाई जसरी पनि हामी सरापिरहेछौँ।
रेडी छ भोलि प्रेजेन्टेसन।
फल्ना मान्छेले किन चाहिँ मलाई यहाँ माग्यो होला, फल्नाले मागिदिएर यो घटना परेँ, यस्तो भयो, यस्तो दुःख पाएँ भनेर हामीले पछिसम्म पनि उसलाई गाली गरिरहेको। वास्तवमा त्यसो भए जीवनमा उत्साह लिनुपर्ने र खुसी सधैँ हुनुपर्ने, बच्चा जस्तै खुसी हुनु, ह्याप्पी।
ट्रेनिङ भयो
नम्रता पनि हामी एकदमै चाहिने गुण हो।
ट्रेनिङ काम प्रेजेन्टेसन गर्नु।
मिठो बोली बोल्नुहोस् क्या, एकदमै मिठो बोली हामी बोल्नुहोस्, एकदमै राम्रो। त्यस्तै अन्तर्मुखता बन्नुहोस्, इमान्दारी बन्नुहोस्।
दुईवटा भ्याइयो,
हामीमा दया पनि चाहियो।
दुईवटा देख्न बाँकी छ कि भोलि 4 नम्बर टिकट
किन बालबालिकाले खोप पाउनुको लागि तिनीमाथि दया गर्नु हो, खोप सेवा दिनु, भर्खरका दम्पतिलाई परिवार नियोजनको सेवा दिनु, त्यो चाहिँ हाम्रो दया हो। त्यस्तै साहस चाहिँ चाहियो, वीर बर्बदको जस्तो साहस चाहियो। त्यस्तै सृजनशीलता हामीलाई चाहियो। हामी खाली बस्नुहुन्न कि केही न केही हामी काममा लाग्यौँ भने बल्ल सृजनशीलता भयो भने हामी स्वस्थकर बन्न सक्छौँ। त्यस्तै अर्को छ आज्ञाकारिता। रामले आज तेरो धेरै पिडाइएको थियो, तिम्रो युवराज तिम्रो चाहिँ आज राज्याभिषेक हो भनेको थियो। त्यसै दिन तिमीलाई वन जाऊ भन्ने आज्ञा भयो, वन गए राम। आज्ञाकारी, आज्ञाकारी, त्यसो आज्ञाकारी भनेको भगवान्को आज्ञाकारी अनुसार चल्यो, कसै गुरुको आज्ञा अनुसार चल्यो, त्यो सधैँ सुखी। आज्ञाकारी सधैँ खुसी हुन्छ कि आफ्नो दिमाग चाट्न थाल्यो भने तपाईँलाई यो यो काम गर्नुहोस् भनेर भने हुन्छ, तपाईँले हाम्रो भनेको भन्दा ठिक उल्टो दिमाग बढ्दा चलाउन थाल्छ भने, दिलभन्दा दिमाग चलाउन थाल्यौँ भने हामी दुःखी हुन्छौँ।
उद्घाटन गर्ने भयो हिजो हिजो
त्यसो भएर आज्ञाकारी हुनु सदा सुखी। धैर्यता त्यस्तै हामी चाहिन्छ। हामी स्वास्थ्य कर्मीहरूले धैर्य राख्नुपर्ने हुन्छ, पर्खनुपर्छ केही समय, एकदम धैर्य पनि हुनुपर्छ। त्यसै सफलता हाम्रो जन्मसिद्ध अधिकार हो। पासाङ लामो शेर्पा जुन सगरमाथा चढी थियो, तर चाहिँ उनी कति चाहिँ सफल थिए, ठिक छ।
यहाँबाट दुईचोटि भन्नुभयो, जिल्लामा यहाँ जिल्लामा
त्यस्तै हल्कापन, हामीमा लाइटनेस हुनुपर्छ, सधैँ हल्का, मनमा सोचाइमा गरुङ्गो भाव लिएर अहम अहम बहमको भावना गरुङ्गोपन भयो भने हामी दुनियाँमा उड्न सक्दैनौँ। त्यसो भएर स्वास्थ्य सेवामा हामी चाहिँ लाइटपन भएर काम गर्नुपर्ने हुन्छ, हल्कापन। त्यस्तै क्षमाशीलता, जिसस क्राइस्टले आफू स्वयंलाई मार्ने मान्छेहरूलाई, स्वयंलाई क्रसमा झुन्डाउने मान्छेलाई नि भगवान् यिनीहरूले गल्ती गरिरहेछन्, प्रभु यिनीहरूलाई क्षमा दिनुहोस् भनेर आफूलाई सजाय दिने मान्छेहरूलाई, आफूलाई अपकार गर्ने मान्छेका निम्ति पनि उनले भगवान्सँग प्रार्थना गरेका थिए। त्यसो भएर अहिले जिसस क्राइस्टलाई क्राइस्ट क्रिस्चियन धर्म ईश्वरकै रूपमा मान्छन्। वास्तवमा जिसस क्राइस्ट आफू ईश्वर थिएनन्, ईश्वरका पुत्र थिए। जसरी हामी
अर्को
त्यस्तै सन्तुलन, अनि सन्तुलन कुरो आएको थियो नि, खानेकुराको पनि सन्तुलन मिलाउनु पऱ्यो, ब्यालेन्स डाइट हुनुपर्छ। हेर्नुहोस् त यहाँ मान्छे तल उभिएछ, तल एउटा घारो छ, उतापट्टि एउटा चाहिँ मान्छे बसिरहेको छ, एउटा चाहिँ यसरी त्यो एउटा सन्तुलनमा उसले चाहिँ बलहरू फालिरहेको छ। हाम्रो जागिर छ, व्यापार छ, औषधि पसल छ, जागिर पनि छ, परिवार पनि छ, सबैलाई हामी ब्यालेन्समा लाएर हामी चलाउनु पर्ने हुन्छ।
अर्को के जागिरै छोड्नु पर्यो कि किन अर्को ठाउँ दिनु पर्यो?
एकातिर ढल्क्यो भने त एकतिर त भत्किहाल्छ। त्यसो भएर ब्यालेन्समा राख्यौँ भने हामी बल्ल ब्लेसिङ पाउँछौँ।
जस्तो उहाँलाई पनि भविष्यमा गएर उसलाई दिनु पर्यो।
जीवनमा ब्यालेन्समा चल्नु पर्यो, एकदमै जरुरत छ।
त्यस्तै सन्तुष्ट, तपाईँलाई आशा थोरै पैसा दिए यस्तो दिने होइन, त्यो नभन्नु। शिक्षा ठुलो कुरो, पैसा ठुलो कुरो होइन। शिक्षा ठुलो कुरो हो, तालिम पाउनु ठुलो कुरो हो। त्यसो भए त्यसमा सन्तुष्ट हुनुहोस्। जुन कुरा सिक्न पाउनुभयो त्यो धेरै महत्त्वपूर्ण छ, त्यो एकदमै महत्त्वपूर्ण कुरा हो, त्यसमा सन्तुष्ट हुनुहोस्।
काम भएपछि माम काम भएपछि काम।
अर्को छ पवित्रताको कुरा।
तिमीले उस कोसित भरेका हौ?
हामी पवित्रता भनेको ठुलो शक्ति हो।
उसको बागमतीको फर्म कोसित भरेका हौ?
कुमारीलाई
नारायण दाई, नारायण दाई।
हँ?
जल खान्छन्, लौदिन्छन्, तर बुहारी भनेपछि फेरि सबैलाई
होइन, कसले भरिदिएको?
IT
मधुले?
भएन, म पछि फेरि यहाँ त्यो वाणिज्य मन्दिर
त्यति फरक छैन। कुमारी र बुहारीको फरक।
कहाँ?
यहाँ
पवित्रताको पूजा हुन्छ।
कोसित भरेको?
त्यो न्यु पानीको होटल छ है, त्यहीँ।
देवी देवताको किन पूजा हुन्छ? उनीहरू पवित्र थिए, सोह्र कला सम्पूर्ण थिए, त्यस कारण पूजा हुन्छ।
मेरो अपलोड भएन कि डकुमेन्ट,
अहिले पनि मयुरको पात
अँ।
त्यसपछि त्यहाँ आएर गरिदिएको।
विष्णुले लगाएको देखाउँछ, किन भन्दा मयुर एउटा
अहिले भौचर त तिनीलाई भने
कसका उ गर्ने यो?
पवित्र चरो हो है। अहिले पनि मयुरले
त्यही छ है भित्रै, त्यही होटल छ है।
के उसमा काम गर्ने कि कलेजमा काम गर्ने?
सेक्सुअल बिना नै गर्भाधान गर्ने काम गर्छ, बच्चा जन्माउने काम गर्छ।
बुढाले
कसरी हुन्छ भन्दाखेरि जब भाले चाहिँ नाच्छ, त्यस बेला उसले चाहिँ आँसु छोड्छ, त्यो आँसुलाई उसले मुखबाट
घन्टा हाल्ने आधी घन्टाको भिडियो
यो पुरै अपलोड गर्नु नि हो, यो हेर्दिनँ कि यस्तरी त 2-3 मिनटको भयो हेरिहाल्छ।
ग्रहण गर्छ, त्यसपछि उसको चाहिँ निषेचित अन्डाको रूपमा
होइन कि यसलाई मुख्य मुख्य त त्यो छनौट गरेर एडिट हानेर राखेको।
सेचन भएर पार्छन्, तिनीबाट बच्चा बन्छ।
अँ
कोरलले त्यही हो, त्यही दिनै लाग्छ। पोथी बसेरै कोरलले, भाले बसेर पनि कोरल्छ, पाले पारो कोरल्छन्, तर तिनीहरूमा अपवित्रताको लेस पनि छोड्दैन।
फेरि मैले त्यो भने नि युट्युबमा नि यति घन्टा पुऱ्याउनु पर्छ भने नि, त्यही घन्टा पुऱ्याउन लागेको ठुलो भिडियो हाल्नु।
ठिक छ।
बाँड्नु पऱ्यो, घरै बसेर।
त्यस्तै शान्ति, हामी सबैलाई चाहिएको मनमा शान्ति हो।
टोटल घन्टा पुगेको छैन क्या अझै।
हँ?
शान्ति र सुख सबैलाई चाहिएको छ, त्यस्तै उत्तरदायित्व, हामीलाई जुन राज्यले दिएको उत्तरदायित्व छ कहिले पनि जस्तै कृष्णले अब युद्धमा गइरहेको थिए, अब यतिका सबै आफ्नो सन्तान छन्, कसरी चाहिँ मैले बाण हान्ने, आफ्नै नाता कसरी बाण हान्नु, तिम्रो उत्तरदायित्व हो।
युट्युबमा राखेको भिडियोमा टोटल घन्टा पुगेको छैन। 42,000 घन्टा हो क्या भिडियो युट्युबमा। 42,000 घन्टाको भिडियो अपलोड गरेपछि बल्ल सब्सक्राइब बढ्छ,
लडाइँमा आउनु छ भने तपाईँले बाण हान्नु चाहिँ हो।
अगाडि बढ्छ।
लडाइँमा आउनुभएको छ भने तपाईँ बाण हान्नुपर्छ, युद्ध गर्नुहोस् भनेर भनिएको छ। हामी सुई लाउनु भनेर आएछौँ, अब यत्रो सानो बच्चालाई किन घोच्ने, मेरा भाइ भन्न थाल्यो, घोच्नु तपाईँको दायित्व, उत्तरदायित्व, घोचिदिनु सुईलाई। तपाईँले नघोचिकन त हुँदै हुन्न। डाक्टरले डराएर भयो अपरेसन गर्नुपर्ने छ, उत्तरदायित्व तिर्नै पर्ने छ। डाक्टरको हातमा पनि चक्कु हुन्छ, डाकाको हातमा पनि चक्कु हुन्छ। डाकाले हत्या गर्छ, डाक्टरले बचाउँछ, त्यही चक्कु हो। उत्तरदायित्व आफ्नो आफ्नोमा छ। चक्कु त त्यही त हो नि, डाक्टरको हातमा पनि चक्कु छ, डाकाको हातमा पनि चक्कु छ। उसले पैसाको निम्ति हुन त प्रफिटले पैसै पाउला, उसले खुसीले धुवासहित पैसा कमाउने भयो, डाकाले बदधुवासहित कमाउने भयो।
वास्तवमा अन्यायमा पऱ्यो भने के कुरामा अन्यायमा पऱ्यो
त्यसो भएर आफ्नो उत्तरदायित्वलाई कहिले पनि भुल्नु भएन।
यस्तो जागिरै छोडिदियो भने राम्रो
प्रेम, यो दुनियाँमा सबभन्दा दाई अक्षरको प्रेम है। प्रेम कति चाहिँ महत्त्वपूर्ण छ।
हामीलाई पनि पाप लाग्छ
प्रेम भनेको शारीरिक आकर्षणको प्रेम होइन, बच्चाले आमासँग गर्ने प्रेम, तपाईँहरू शिक्षक र विद्यार्थीको बिचको प्रेम, प्रशिक्षक र प्रशिक्षाको बिचको प्रेम, तपाईँहरू आपसमा एक अर्कामा साथीत्वको भातृत्वको प्रेम, यो सच्चा प्रेम।
कि त स्वीकार गर्नु पऱ्यो, छोडेर हिँड्न त आफ्नो हिसाबले किन छोड्छ के अन्त गर्नु गर्नु पऱ्यो ठाउँसँग
निस्वार्थ भावना हो प्रेम भनेको, तर मोह स्वार्थको हुन्छ।
मैले यसो हो, म यसो काम गर्न सकिनँ।
मोहले दुःख दिन्छ, जहाँ स्वार्थ छ त्यहाँ दुःख भयो। स्वार्थ सहितको प्रेम मोह हो, त्यो प्रेम होइन। निस्वार्थ हुनु पर्यो। त्यस्तै मधुरता, मिठोपन, सबैसँग मिठो बोलिदिनुहोस् न, मुखमा चिनी राखिदिनुहोस्। स्वास्थ्य कर्मीहरूले कुनै खोप लाउन आएका हुन्छन्, बच्चा आमा आउँछन्, बच्चा चाहिँ दुब्लो भएर आउँछ, केही नभएर खेउटी भएर यस्तो बच्चा बनाएर खाना नखुवाएर आमालाई गाली गरेर हुन्छ? हुन्न। ल्याउनु भयो त राम्रो गर्नुभयो, अब बच्चालाई यस्तो खानेकुरा खुवाउनुहोस्, यसो यसो गर्नुहोस् भनेर सरल उपाय, उनका घरमा पाइने कुरा, फेरि उनका घरमा नपाइने, पैसा नभएका कुरा, उनले एफोर्ड गर्न नसक्ने कुरा भन्यो भने त त्यो त भोलि लागु नै हुन्छ। त्यसो भएर एफोर्ड गर्ने कुराहरू हामीले लागु गर्नुपर्छ। समुदाय स्तरमा लागु गर्दा पनि त्यो एकदमै जरुरत छ।
4।
त्यस्तै निर्भयता, हामी हाम्रो काम गर्नलाई कहिले डराउनु भएन। सुई लाउनु भनेको छ डराएर म त के लगाइदिन्छु भनेर यसो डराउनु थाल्यो भने त हामी स्वास्थ्य कर्मीले गर्न सकिएन भने त डराइयो भने के भयो? हाम्रो कर्तव्य गर्नलाई कहिले पनि हामी डराउनु भएन, निर्भय भएर काम गर्नु पऱ्यो। हामी पनि स्वतन्त्र छौँ, आफ्नो काममा स्वतन्त्र, आफ्नोलाई स्वतन्त्र रूपमा उड्ता पन्छी पिँजडाभित्र बन्द भएर होइन, स्वतन्त्र रूपमा राख्ने सरलता। हामीमा जस्तै खप्तड बाबाको यहाँ चित्र राखिएको छ। खप्तड बाबा उहाँ चाहिँ सरलताको प्रतिनिधित्व, चार विषयमा पिएचडी गरेका मान्छे कति सरल हुनुहुन्छ।
उनीहरूको एउटा आउन त पर्यो, त्यो हिसाबले आइसकेपछि
यहाँ त एउटै विषयमा गरेको, अब त्यो तबारी एसएलसी फेल भयो, के अरे आइए ब्याक लगाएकाले नि म त पढिछु भनेर कति घमण्ड गरेर हिँड्ने है।
भन्दा भित्र नै गएर काम तपाईँले भए त भित्र भएर ल्याउनु भए काम
हामी जस्तो कोही छैन भनेर एकदम यत्रो नाक बनाएर हिँडेको छ। त्यसो भए उनमा कति सरलता छ।
3-4 दिन आफूले कार्यक्रममा होइन, यो कार्यक्रम म ल्याउने बस्छु होइन, यो कार्यक्रममा म ल्याउँछु त्यस्तो गर्छु होइन, भित्रै बसेर गर्नु
त्यस्तै एकाग्रता, हामीमा कुनै कुरा पुरा गर्नलाई एकाग्रता एकदमै जरुरत छ। पढ्ने बेलामा नै एकाग्रता एकदमै जरुरत छ। ध्यान दिएर हामी सुनेनौँ भने, एकाग्रता भएन भने हामी केही गर्न सक्दैनौँ।
माथि भन्छ केही।
त्यस्तै छ एकदम पढाइमा, ट्रेनिङमा यो एकदमै जरुरत छ कि एकाग्र भएर हामी सिक्नुपर्छ।
के गर्नु
त्यस्तै अर्को दूरदर्शिता हामीमा चाहिन्छ। जस्तै चिलले टाढा रहेको ठ्याक्क हेरेर कहाँ छ, राइटली आइडेन्टिफाई your game, एमलाई चाहिँ एम गर्छ र त्यहाँ चल्लो समात्छ।
अफिसमा अफिसमा आउनुहुन्छ
त्यस्तै हामीले मौकालाई समात्नुपर्ने हुन्छ। समयको बेलामा मौकामा चौकाको दाउ हान्नुपर्ने हुन्छ।
हुन्छ, भोलि
त्यो चाहिँ हाम्रो दूरदर्शिताको एउटा चाहिँ पाटो हो।
हो कि?
त्यस्तै त्याग, आफूले त्याग गरेर मैनबत्ती आफू बल्छ र संसारलाई उज्यालो दिन्छ। तपाईँले पनि त्यागले संसारलाई उज्यालो दिन्छ।
हामी लाइब्रेरी जाने काम गर्न लागेको किन नै भनेर युवा छ भने
त्यस्तै एकता, हामी बिच स्वास्थ्यकर्मी बिच चाहिँ एकता हुनु पर्यो। नेपाली बिच पनि एकता, को को तराई, को पहाड, को हिमाल, होइन, कोही छैन पराई, हिमाल पहाड तराई कोही छैन पराई।
होइन, के कमाइदिया जानु यसरी हिँड्ने होइन
वास्तवमा जहाँ बस्ने भए पनि हामी सबै नेपाली एकताको सूत्रमा बाँध्ने कुरो यही हो। उदारता, आफूलाई अनुदार गर्नेलाई नै उदार भनिन्छ है, उदारताको प्रतिमूर्ति।
लटपट भने त्यसले हजुर हजुर
त्यस्तै सहयोग, हामीले एक अर्कालाई सहयोग गरेर मात्रै हामी अगाडि बढ्न सक्छौँ।
तपाईँ अफिसमा
हामीले अर्कालाई मात्रै कुरा काटेर अर्कालाई सहयोग नगर्ने, आफूले सहयोगको शक्ति भनेको सहयोग दिनु र सहयोग लिनु हुन्छ।
टिटी छ कला
त्यसो भएर सहयोगको शक्ति हामीमा हुनु एकदमै जरुरत छ।
ए
त्यस्तै हामीले चाहिँ हाम्रा भित्रका इन्द्रियहरू जुन छन्, हात छन्, खुट्टा छन्, मुख छन्, नाक छन्, आँखा छन्, यी हाम्रा कर्मचारी हुन्।
खै डिटेल्स त छैन,
हामी आत्मा राजा हो, यसको सुअनुशासनमा हामीले राख्नुपर्छ।
डिटेल्स त खै
आँखाले पनि धेरै चाहिँ हेर्न सक्दा आँखा लोभी मन पापी हुनसक्छ, त्यसलाई चाहिँ नियन्त्रणमा खिच्नुपर्ने हुन्छ, लगाउनु।
अस्ति कसले त्यो सन्दर्भमा उसले गरेको थियो थाहा भएन।
त्यसलाई भनिन्छ अनुशासन, डिसिप्लिनमा हामी रहनुपर्छ। डिसिप्लिनमा रह्यो भने हामी सबै शान्त,
त्यो साइडबाट भन्नु
त्यही त।
सौम्य र हाम्रो स्वास्थ्यको विकास हुन्छ। पोषण कार्यक्रममा पनि हामीले हामीलाई डिसिप्लिनमा
भन्दा भन्दा
होइन।
रहनुपर्छ, निर्देशिका अनुसार हामीले काम गर्नुपर्ने हुन्छ। त्यसो भएर तनावमा नरहौँ, तनाव मुक्त बनाऊ, सबैलाई यो चाहिँ पाठ पढाउँ, यो टट हो।
पलाम।
अरूलाई नै यो बारेमा तनावमा नरहनको निम्ति हामीले सल्लाह दियौँ र तनावमा रहेनौँ भने मात्रै हामी पोषण स्थिति हामीले सुधार गर्न सक्छौँ। यति भन्दै मेरो कक्षालाई यहीँ विश्राम दिन्छु। हस्, धन्यवाद। यो चाहिँ सबैलाई, सबै वडाको लागि र वडाका चाहिँ दुईवटा केन्द्र छन् भने पनि त्यो केन्द्रलाई समेत तोकेर मैले चाहिँ यहाँ पठाइदिएको छु। नपुगेको फेरि बाँकी दिन्छु, प्रत्येक संस्थामा एक घन्टा यो दिनु होला। म पठाइदिइसकेको छु। वडा 15वटा वडा बाहेक 5वटा थपिदिएको छु, पुगेन भने अरू थप।